हेलो, सम्पूर्णमा सेवा, गुड मर्निङ साथीहरू। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज अहिले 8 बजी लगभग हुनु आँट्यो, अहिले मात्रै मेरो भिडियोको सुरुवात गर्दैछु साथीहरू। आज अलिक चाँडै, चाँडै त के, अब छिटै बिउजे पनि 6 बजीतिर मात्रै ओछ्यानबाट बाहिर निस्किन्छु कि म। अनि जाँडको पानीहरू बसाउँदा यता त्यता घरमा अब मान्छेहरू आउनुहुन्छ, बोल्नै पर्यो, चियापानी दिनै पर्यो। त्यसो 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 के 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 गर्दा ढिलो भयो साथीहरू। मेरो जाँड चाहिँ एक बान चाहिँ पाकिसक्यो है। फुर्तिलो पो काम गर्छु त हौ साथीहरू। आफूले आफूलाई सर्काउनु अरे नि त। अनि आज त मौसम पनि यति चिसो छ कि कहिले गएन हौ साथीहरू यो जाडो महिना। हेर न, तप तप शीतहरू चुहिराखेको छ, टुसारोहरू झरिराखेको छ। तर अस्तिको भन्दा अलिक कम कम हो कि टुसारो चाहिँ, तर यो चाहिँ छिटै बिल्छ। यस्तो धुम्म समय हुँदा चाहिँ छिटै बिल्छ हौ साथीहरू टुसारो। अनि के कस्तो हुन्छ, अब मेरो भिडियो सुरु भइसकेको छ साथीहरू, होइन? आजको कामकाजहरू यसै गर्छु म भनेर चाहिँ सोचिसकेको छुइनँ। अब के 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 म मेरो कामकाजहरू गर्दै जान्छु, त्यो त म भिडियोमा राखि नै हाल्छु, राखि नै राखेको छु, होइन? अनि यस्तै त हो, अब घरको कामले छोड्दैन। अब मेरो श्रीमान आज पनि खेतला जानुहुन्छ होला, सायद म एक्लै हुन्छु घरमा। अनि यस्तो चिसोले नि साथीहरू, यो मेरो यो बोर्की ओढेन भने त नि कस्तो यहाँ दुखिहाल्छ। हिजो म तलतिर गाउँ गएको थिएँ, त्यो हिँड्दाखेरि त गरम हुन्छ नि त, अनि मैले यो ओढेको थिइनँ, यस्तो यता के पुरा सिराइटो। राति पनि छोप्नुपर्छ साथीहरू। के हो के हो यो, छ्या, 40 वर्षको उमेरमै यस्तो भन्दैछु। आफूभन्दा वयोवृद्ध बुढी मान्छेहरू टकडै कुदेको देख्छु। मेरो सासू पनि टकडै कुद्दै हुनुहुन्छ। अब हामीले देख्दा चाहिँ तगडा, अब मनमा त के के व्यथा कथा हुन्छन् हुन्छ अब मान्छेको, होइन? साथीहरू, अब आजको दिनहरू, काम कुराहरू के के कस्तोहरू सोच्नु भएको छ, तपाईँहरूको पनि पुरा होस्, शुभ दिन भन्दै एकछिनपछि म भिडियोमा आइहाल्छु है त साथीहरू। यो जाँड पकाउनेमा उभिँदै बोल्दा पनि हुन्छ। यहाँ बस्दा चाहिँ धुवा हुँदैन हौ यसरी साथीहरू। जाँड त पाकिसक्यो अलरेडी मेरो है त साथीहरू। एकछिनमा आउँछु। साथीहरू, यहाँ चाहिँ मेरो सासू र दिमा आइपुग्नु भएछ, चिया खाँदै पाउरोटी खाँदै हुनुहुन्छ। दिमा, आज तपाईँको खेताला छ अरे हो? अनि भर्खर सुरु गर्दै हुनुहुन्छ आलु रोप्नु? आज हाम्रो सासूको पनि आलु रोप्नु, ए के अरे, मल बोक्नु हुने अरे हौ। अब हरिसेतिर त हतार नगर्दा हुन्छ हौ दिमा, आलु यस्तो के भन्छ, अलिक हतार नगर्दा हुन्छ, फेरि डढ्छ के, आम्मामामा, उँधो त गाह्रो हुन्छ। यहाँ हाम्रोतिर चाहिँ अब छिटो गरे अनुसारकै हुन्छ, होइन? बिचरा दिमा र हाम्रो सासू कति राम्री राम्री निक्लिँदै हुनुहुन्छ, उमेरमा त कति झनै राम्री हुनुहुन्थ्यो होला हौ।
त्यही भएर त 10-10 जना साट्या।
ला, 10, त्यस्तो चाहिँ नबोल्नु है। छ्या, कस्तो फटा बोल्छ, नाति भएर त्यसरी बोल्नु हो।
ए, पाहुनाहरू हाम्रो टर्न आएछ है हाम्रो।
बस्नु भाइ, बस्नु, बस्नु। यहाँ मेरो देवर बाबु चाहिँ बिहानै कसरत गर्दै हुनुहुँदो रहेछ, तर अलि उज्यालो टकले देखिएन हौ।
हो, यता हेर्ने बेला भयो नि।
हुन्छ त। देवर बाबु चाहिँ हिजो उकालो निस्किनु भएको।
हजुरलाई लाइक, कमेन्ट, सेयर, सबै गरिदिनु होला।
सब्सक्राइब सबै गरिदिनुहोस् है।
गाइसहरू।
वा, मेरो देवरले मलाई सहयोग गरिदिनु भयो भनिदिनु भयो, खुसी लाग्यो है।
सहयोग गर्नु पर्यो नि त सानो सानो इजोरहरूलाई, होइन?
दिमा र आमाको पनि लु फोनबाट सब्सक्राइब गरिदिनु है।
सादा
सादा फोनमै भए पनि।
टिकटिके फोनबाट पनि, नोकियाबाट पनि हुन्छ। होइन, रेला गरेको, मनैदेखि माया गरिदिनुहोस् मेरो भिडियोहरूलाई, होइन? अब तपाईँहरूलाई म यसरी भिडियोमा निकाल्छु। अब कति के अरे भाइरल, अब दिमा र हाम्रो आमालाई बनाउँछु नि त म। यो चाहिँ गफै होला।
माथि माबुथाम मन्दिरमा मैले भिडियो गरिदिएको, साह्रै मन पराउनु भयो, टिकटकमा लगाइदिएको थिएँ नि त।
त्यो पिच रोडमा होइन?
परदेशमा हुने आफन्तले चाहिँ झन् ज्यादी भन्दा ज्यादी सेयर गरिदिनु होला।
अँ, हो त अनि।
लाइक, कमेन्ट चाहिँ।
सासु आमै चाहिँ साथीहरू अघि नै आएर यहाँ म भिडियो स्टार्ट गर्दा आएर बसिरहनु भएको छ। आमा, यहाँ सब्जी नि, अस्ति सुँगुरको टाउको मासु अनि अलिकति खुट्टा अलाङ थियो कि, भरे उसिन्दैछु, भरे लगेर खानु है। म त चाखाङसँग यहाँ मुकबाङ कि मुकबाङ गर्दै खाने अहिले। तर कति बेला यहाँ बुनुलाई चाहिँ हिजोकै भात।
चाखाङ नखाने त्यसले? मन पर्दैन।
अनि स्कुल जानु आँट्यो, अब चाखाङ पकाउँदा त ढिलो हुन्छ नि।
ए।
अब आजदेखि स्कुल सुरु हो नि त।
ए, ठिकै छ।
लु, यसरी नयाँ नयाँ तातो तातो लुगा लाउनु है यसरी।
यो अर्पणहरूले दिएको।
ला, स्वेटर पो ल्याइदिनु भयो? बिचरा। लु, म त थाहै थिएन। साँच्ची कि 200 रुपियाँ पैसा भाइले दिनुभएको छ कि अर्पण भाइले, रक्सी दिनु है देमालाई भनेर, अब लगेर खानु ल पारेको बेला।
अलिक दिनमा हो। हिजो ल्याएको छ माथि।
कति छ रक्सी छ?
छ है, सुभाषले कि कसले ल्याएको?
सुभाषले त। ऊ हरिसेबाटै त उसले रक्सी ल्यायो नि त हिजो। यहाँबाट पनि अलिकति खनाएर लग्यो होला। म त रक्सी अब छ सात भान्ता रेगुलर जाँड पकाउनु पर्ने हुन्छ। रक्सी कट पनि टन्नै छ हौ, रक्सी पो के गरौँ भन्दैछु। पार्छु पार्नु त।
माथि जान्छ होला नि हिले।
हिले मागी त हाल्छ नि त, अब देमाहरूले फोन गर्नु पो हुन्छ है गाँठे। हिजै पुऱ्याएको, कोही बेला त एकै दिनमा रक्सी सक्दैछ हौ, लोदर हौ।
यता गाउँमा पनि बिक्छ नि, तर उधार होला।
खोलाको पानीले त पुग्दैन, के रक्सीले पुग्थ्यो होला हौ। अब के गर्नु त अब?
बिस्तारै। त्यो
पैकारीलाई गाह्रो भयो साथीहरू, केले पुऱ्याउनु?
मुस्किल छ नि त।
मुस्किल है, बहुत मुस्किल है। बिरालोलाई मात्रै केहीको टेन्सन छैन, यसले काम पनि गर्नु पर्दैन।
बिरालो र कुकुरले हौ?
कुकुर, अँ। कुकुरले त अनि आमा आफै पाद्दै सुँघ्दै सुत्छ अरे, अनि यो गनाउने महिना कहिले गएन भन्छ अरे हो।
पुसको महिना हो।
पुसको महिनामा? बिरालोले चाहिँ यसको चाहिँ ससी के हो?
यसको त अनि ढुकुटी पर्खिने गरी त्यो मुसा मार्यो, खायो, त्यति।
अनि यो बिरालो त साथीहरू राजाको गद्दीमा पनि गएर बस्नु पाउँछ नि, यसलाई त कसैले खेद्दैन अरे नि। राजाको गद्दीमा पनि गएर मजाले बस्नु। कुकुर त अहिले पसोस् त, कुकुरलाई त छेर्ने गरी कुटेर कहाँ पुऱ्याउँछ?
यसले चाहिँ मान्यता पाएको हो।
ल, यस्तै यस्तै छ साथीहरू, म एकछिन पछिको भिडियोहरूमा आउँदै गर्छु है। अलि म पनि बिजी बिजी छु। अहिले त कहाँ लाउँछु भात, अहिले भात खाइसकेर लाउँछु। मलाई छोरीले लिपस्टिक लाउनु भन्दै साथीहरू, ब्याक क्यामेराबाटै देखाउँदैछु। छोरीले किनेर ल्याएको कि मलाई पनि लाउनु भन्दैछ, हिजो पनि लाएको। लु साथीहरू, जिउ तताउने मेलो हेर्नुहोस् है, कार्ड अहिले आइपुग्यो हो। छेयरको कार्ड, शुभ छेयरको कार्ड आइपुगेको छ साथीहरू। उहाँले कार्ड ल्याउनु भएको अनि यो निमन्त्रणा कार्ड चाहिँ ल्याउनु भएको हो। उहाँले अहिले आइपुग्नु भएको। उहाँ चाहिँ मेरो बाजे ससुरा पर्नुहुन्छ है, ठ्याक्कै। यहाँ ठ्याक्कै आयो। अनि यहाँ अब एक दुई घरको लागि चाहिँ मेरो श्रीमानलाई अडाउनु भएको छ उहाँले। बिचरा उहाँ माबु 6 नम्बरबाट पो आइपुग्नु भएको त हौ। उहाँकै नातिको रहेछ कि छेयर चाहिँ, अनि यहाँ कार्डहरू ल्याइदिनु भएको छ। अब ठिकै छ, हामी बाँडिदिन्छौँ हाम्रो घरको। यहाँ सासूको चाहिँ अघि, आमा अघि दिएको छु है तपाईँलाई कार्ड। अनि ठुलै 400 घर लगभग पुग्छ भन्नुभयो होइन निम्तो? आमामामा। अब त यत्रो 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 अहिलेको जमानामा त यत्रो यत्रो कार्यहरू त गर्नु सकिँदैन होला। हामी त अब तपाईँले चिताउनु भएछ, एकदम शुभ राम्रो होस् तपाईँको नातिको है त। हामी खानु आउँछौँ हामी, टेन्सन नगर्नु। हस् त साथीहरू, यहाँ यसो देखाएको नि हजुरहरूलाई पनि। साथीहरू, मेरो श्रीमान चाहिँ मासु सिलिप पार्दै हुनुहुन्छ है, ताजा ताजा। साथीहरू, म चाहिँ आँटा र मैदा पिठो घोल्दैछु है, नाङ्लोमा राखेर।
तल जम्मै चुइने हो कि। प्लास्टिकमा राखेर घोल्नु पर्यो भनेको साथीहरू, रिसै उठ्दो, प्लास्टिक त चिसो पो रहेछ। ए हो, मैदा मात्रै खानु पनि हुँदैन भन्छ, अब आँटासँग यसो घोलेको नि साथीहरू। चारो अघि लगाइसकेँ बुढा, सुँगुरलाई चारो लगाइसकेको है। घाँस लाउने, अब माम खाउँ, खेतला जानु ढिलो हुन्छ। ढेँडो पनि पाकिसक्यो साथीहरू, यसरी पो घोल्छु है म त। साथीहरू, चाखाङ पाक्यो है मेरो। चाखाङ भनेको चाहिँ राई भाषाबाट कोदोको ढेँडो है। आज म कोदोको ढेँडो खानेवाला छु है साथीहरू। पाक्यो, ढिलो पकाएको नि, ढिलो ओडालेको नि साथीहरू मैले ढेँडो, किनभने भरे यो चाम्री जान्छ नि त, अनि तातै खाउँ भनेर ढेँडो चाखाङ। साथीहरू, म चाहिँ खाना खान लागेको। यहाँको छ, यहाँ छ कोदोको ढेँडो। तर यो कोदोको ढेँडोमा चाहिँ साथीहरू चामल अलिक बेसी भएछ हौ, अलिक जानिनँ छु, एक वर्षमा खाँदैछु। होइन, यहाँ बुढो चाहिँ अलिक कोदोको ढेँडो मन पराउँदैन नि त दिवानी। यी सोपको अचार, यो सोपको अचार पनि हिजो गाउँ डुल्दै गएको थिएँ, तल माइजू सासूले पो दिनुभएको त। यी यहाँ रहेको छ सुँगुरको खुट्टा, टाउको। साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ है। साथीहरू, खाएँ ल। एक वर्षमै खायो है ढेँडो। खतरा पिरो। भिडियो त गरेको रे, टाउको चाहिँ काटिजान्छ। मिठो। नुन अलिक कडा भएछ नि बुढा सब्जीमा। ढेँडो र सुँगुरको मासु खानुको मजा अर्कै छ है साथीहरू।
सुँगुरको मासु होइन, कुखुरासँग चाहिँ साह्रो मिल्छ।
ए, कुखुरासँग मिल्छ दिवा? म त खाएको छुइनँ कुखुरासँग त, कोदोको ढेँडो त।
कुखुरासँग मिल्छ।
बेलुका जानु बनाउने थियो त्यसलाई।
10, 11जना।
यहाँ मेरो श्रीमान र दिवा पनि गफ गर्दै हुनुहुन्छ साथीहरू। साथीहरू, हजुरहरूको खानापिना भयो त? म चाहिँ खानापिना खाएर पनि पल्लो गाउँ एकछिन दोकानतिर लागेको साथीहरू। इस, यो निम्तोको कार्ड पनि आइपुग्यो कि। अब यस्तो कार्डहरू, चिठीहरू त अलिक छिटो छिटो पुऱ्याइदिनु पर्ने हुन्छ नि त साथीहरू। ओडा यहाँ छ आमा। अनि यस्तो कार्डहरू, चिठीहरू त घरमा थन्काइरह्यो भने त साथीहरू गाली खाइन्छ नि हौ। कति चिठीहरू त मेरो त्यस्तै भएको छ साथीहरू, मिटिङहरूको चिठीहरू आउने कि। अनि अब मिटिङ आज सिद्धियो है, आजको मिटिङ तय भएको छ है भनेपछि भोलि पर्सितिर "फल्नी, तिम्रो चिठी आएको थियो है" भनेर यहाँ कतिपय गाउँठाउँमा मलाई चिठी दिनु पनि भएको छ क्या। अनि म चाहिँ ढिलो गर्दिनँ, बरु आफ्नो काम छोडेर भए पनि पुऱ्याइदिन्छु साथीहरू। आज त यसो अलिअलि काचाकुचुक मोमोहरू यसो बनाइदिनु पर्यो। सुँगुरको बोसोहरू अस्तिको टन्न उब्रिराखेको छ। अनि नि साथीहरू, यसो दोकानमा सरसामान लिनु जाँदै गरेको, अब दोकाने पो भेट्छु कि भेट्दिनँ। दोकाने बहिनी पनि कोही बेला त कता काममा गइहाल्नुहुन्छ, भेटिँदैन पो हौ साथीहरू। अनि आएर के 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 के, टाउको पनि साह्रै चिलाइरहेको छ। जिउ चाहिँ होइन, टाउको मात्रै नौ कि भनेर सोची पनि राखेको छु। अनि के गर्नु साथीहरू, त्यही हो। अब आमा पनि हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। पल्लो बारी आलुको बिउ टिप्नु जानुभएको अरे।
कस्तो दामी देखेको छ हौ रोडहरू पनि चट्टसँगले। अनि म पछाडि पछाडि, सासु आमा अगाडि अगाडि हिँड्दै गरेको अवस्था। आजको मौसम त राम्रो छैन हौ साथीहरू, हेर्नु न हौ, कुहिरीमण्डल अन्धकार, घरिघरि कहाँबाट चोर घाम प्लित्तै निस्किन्छ, झुल्के घाम। अनि यस्तै पो छ हौ साथीहरू। बिस्तारै ओर्लिने आमा, यहाँ त साह्रै अप्ठ्यारो छ हौ साथीहरू, यहाँ बाटो कि। ऊ पर, ऊ परबाट निस्किँदा पनि हुन्थ्यो नि। यस्तो छ है साथीहरू, यस्तो नक्कल पार्दै भिडियो गर्दा अहिले मै ठकुर साहेब बहुरानी त गिरो हुन्छ है। साथीहरू, म चाहिँ दोकान पुगेर पनि द्रुत गतिमा चाहिँ घर आएर डोको बोकेर सोत्रतिर लाग्दैछु। अब सोत्रबाट आएर चाहिँ टाउको चाहिँ चट्टै नुहाउनु पर्यो, टाउको चाया पर्यो, चिलायो। जिउ नुहाउने मुड छैन साथीहरू, टाउको चाहिँ नुहाउनु पर्यो। अन्त चाहिँ आएर जाँड फिजाउने, अघि बिहानै एक भाँडा जाँड चाहिँ साथीहरू मेरो बुढाले नै फिजाएर खेतला सेतला जानुभयो नि त। छोरी मान्छे जस्तो सबै काम घरको गर्नुहुन्छ मेरो बुढोले त। जाँड पनि फिजाउनुहुन्छ, के के हो के के काम वर्णन गरेर साध्यै छैन। मेरो बुढोले त सबै गर्नुहुन्छ है साथीहरू कामहरू। अनि हेर्न सक्नुहुन्छ साथीहरू, गाईलाई खोले बसाएँ, यता मेरो नुहाउने पानी, यो पानी घोप्टेर चाहिँ उता दाउरा सल्केर गयो भने चाहिँ आगो चाहिँ जम्मै मर्छ होला, तर डरै अड्काएको छु। यो जाँड आएर फिजाउँछु, अनि कपाल नुहाउँछु, खोले पाक्छ, अनि लुगा धुने पानी तताउँछु, इस्कुस तास्छु। यस्तै मेरो काम हुन्छ है आज साथीहरू। मेरो कुकुर आराम गरिरहेछ साथीहरू। चिन्टु, आइज, तँलाई कसले लान्छ? मेरो पत्कर सोर्ने ठाउँ चाहिँ यहीँ हो साथीहरू। आहा, झन्डै खुट्टा मड्क्यो हो। माथिबाट सोर्दै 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 झारेर यहाँ डोको राखेर यहीँ है, यहीँ म चाहिँ ठ्याक्कै अब डोको चाहिँ यसरी राख्नुपर्ने हुन्छ नि त। खरेटो पनि ल्याएको छु साथीहरू, खरेटो पनि चाहिन्छ नि त, खरेटो चाहिन्छ। यसरी खरेटोसँग यहाँ रहेको छ पन्जा। चट्ट सोर्ने, एक भारी लाने, त्यहाँदेखि के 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 गर्नु। आज किन अल्छी लागिरहेछ साथीहरू, खै बोल्नु पनि खासै मन पो लागिरहेको छैन हौ। ए आ, दिमाग खुस्किएपछि के लाग्छ? कचिया चाहिँ नलगी जाँदै रहेछु। यो कचियाले नसोरी हुँदैन साथीहरू, मलाई त कचिया त अनिवार्य चाहिन्छ। के गर्नु, कचियाले ख्यारेक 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 पार्दै सोर्नुपर्छ नि साथीहरू। कहाँ माथिदेखि सट्ट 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 चट्ट लाएर सोर्छु। अलिक ओसिएको छ भनेर यतै सोर्नु पर्यो भनेर आएको साथीहरू। कसो छ हौ? ओसिएको छैन क्या हौ? आज म जङ्गल नगएको, टाढो यतैतिर सोर्नु भनेर साथीहरू। ल हस् त, म चाहिँ पत्कर सोर्न लागेँ है साथीहरू। साथीहरू, म चाहिँ पत्कर सत्कर ल्याइराखेर, ल्याइसकेर जाँड ओथ्राउँदैछु है। के गर्दै हुनुहुन्छ तपाईँहरू? जाँड ओथ्राउँदैछु, अर्को भान जाँड पनि। साथीहरू, गुड आफ्टरनुन है। के गर्दै हुनुहुन्छ? चिया नास्ता भयो त हजुरहरूको दिउँसोको? म त जाँडै पकाउँदैछु साथीहरू। त्यहाँ हेर्नु न इस्कुस। मोमो बनाइ खाउँ भनेर चम्किएको, खै कति बेला तास्नु, तासिसक्नु, कति बेला झर्नी लाउनु, कति बेला न्युटेला, न्युटेला त मिसिनमै पेल्नु पर्यो। सिलौटीमा पनि म न्युटेला पेल्छु नि, पिस्छु नि, अचार पिसेको जस्तो साथीहरू। सिलौटीमा पनि, तर न्युटेला चाहिँ मजाले भिज्नुपर्छ कि, सिलौटीमा पनि पिस्दाखेरि हुन्छ। न्युटेला र इस्कुसको मोमो बनाऊँ भनेर नि, इस्कुसको मात्रै त गुलियो हुन्छ होला। तर तर कति बेला अहिलेसम्म केही गरिया छैन यो रिताले, गफ मात्रै लडाउँदै चिया पिउँदैछ। जाँड पनि तिन बान हुन्छ योसँग साथीहरू, बिहानदेखि बसाएको, अहिले एक बान ओथ्रा लगाएँ। छिटो गर्नुपर्छ रिता, अप्पै झन्नै उता नलडिङ। केस पनि सुकेको छैन छु, जाडो छ हौ साथीहरू। साथीहरू, अलरेडी मैले झर्नी लाएर इस्कुस रेडी गरेँ। अब के हुँदैछ यो फोन? न्युटेला छ। अब यसलाई म त्यो प्याज झिरझिर पार्ने मेसिनमै लगाउँछु। तर कति बेला होला नि, एक्लै छु, यो पनि फिजाउनु पर्ने। कोही कोही लाठे मान्छे आए पनि हुने हौ, टुप्लुक्कै बोकेर उ त्यो पुऱ्याउनु लाउँथेँ साथीहरू। अब छैन, उयो बाटाबाट अलिअलि थालले उघाउँदै उघाउँदै लगेर त्यहाँ लाएर ए उ त्यो कटेजमा फिजाउँछु नि त, त्यसो गर्नुपर्ने। खोले पनि भर्खर पकाउँदैछु, खाजा पनि खाएको छुइनँ, यही के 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 किचिर मिचिर खोले दिन्छु। खाजा पनि खाएको छुइनँ भन्दा त्यति भोक चाहिँ लागेको छैन हौ, के भयो आज? यो चाहिँ न्युटेला साथीहरू, भिडियो त बनाएको अरे, टाउको चाहिँ टाउको चुटी गएको भिडियो आयो है साथीहरू। न्युटेलालाई चाहिँ यसो गर्दैछु है। यो दामी भएछ है साथीहरू। कुन खालको भिडियो गरेको नि मैले, टाउको नै निक्लेन त अनि यो त हावाको तालको। हेर्नुहोस् है साथीहरू, यो हावाको तालको भिडियो हो। भिडियो गर्नु नजान्ने मान्छेले चाहिँ के खानु युट्युब बनाउनु रहर गरेको होला है साथीहरू। यसो कसो गरेर टाउको निस्किँदैन। पिठो पनि रेडी भयो, यसमा पास लगाइराख्नु पर्यो। अनि यसमा चाहिँ किमा मुस्नु पर्यो। आमामामामा, तर गिलो पो मुसेँ कि क्या हो। म जहिले पिठो चाहिँ गिलो मुसी पठाउँछु हौ साथीहरू। यो त पास पुग्दा त अनि भरे त अनि खत्तम हुन्छ होला त, अलिक पिठो लाएर मुस्नु पो पर्छ क्या हौ। आया साथीहरू, किमा चाहिँ रेडी भयो, तर यो के पो अँधेरो भयो होला साथीहरू। अलिक किमा कस्तो कस्तो देखे, सेतो देख्दैछ नि। यो आज चाहिँ सुँगुरको बोसो त लगाएको, खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन। यहाँ तिल भुटेको, यहाँ सिलाम, कालो र सेतो सिलाम, तर तितो रहेछ साथीहरू, लाउँ कि नलाउँ भयो हौ। तितो रहेछ तिल। अब अचार, मेरो गोलभेडा पाक्दैछन्। ए, अघि उतारेको छु। पाक्यो पाक्यो। अब चाहिँ चट्ट अचार बनाउने अनि ठ्याक्कै बसिहाल्छु म मोमोतिर।
यो चाहिँ अचार पिस्नु हुँदैछ।
सिलौटीमा।
कस्तो राम्रो मिठो देख्दैछ। तर यहाँबाट त कलर।
साथीहरू, हामी आमा छोरी चाहिँ मोमो बनाउन सुरु गर्दैछौँ। आज म एक्लै भएको कारणले गर्दा किमाहरू तयार गर्नु आदि इत्यादि। आम्मामामा, खानु मात्रै मिठो मोमो त त्यत्रो त्यत्रो ठुल्ठुलो पसलतिर, ठुल्ठुलो होटलतिर कसले कसरी ग्राहकहरूको चित्त बुझाउनुहुन्छ होला होइन? होटलको मान्छेहरूले। गाह्रो छ मोमो भन्ने चिज चाहिँ नि। अनि हामी त बजारतिर जाँदाखेरि साथीहरू, अब मोमो तताउनु ढिलो भयो भने, "ए, के साह्रो ढिलो गर्नुभएको, छिटो गर्नु न, छिटो दिनु न" भन्छु। कति झ्याउ छ नि यो मोमो भन्ने चिज बनाउनु। खानु चाहिँ मिठो छ। सुरु गर्दैछौँ साथीहरू। अब यस्तै छ, के गर्ने। यहाँ किमा छोरी बेल्दैछ, एकछिन म डल्ल्याइदिँदैछु। अनि म एकछिनमा अब यो बेलुका त क्यामेराहरू नि यस्तो मधुरो मधुरो आउँछ। मेरो त किचनमा यो बत्ती पनि भएन हौ, दुईवटा बत्ती नलाइ भएन हौ साथीहरू। यस्तै छ है। आज चाहिँ मैले माम नपकाएको, यही हो, मोमै माम हो। कुकुरलाई पनि मोमो, बिरालोलाई पनि मोमो। अब खायो भात कुकुर बिरालोले। पिठो किमा छोरीले बेल्दैछ।
स्कुलबाट गलेर हत्तु भयो होला, अब खानुको लागि गर्नै पर्यो नि छोरी। यता साथीहरूलाई खै अनुहार देखाइदिनु। आजदेखि त स्कुल स्टार्ट भयो, हिजोसम्म त।
मेरो नाम चाहिँ हो अतिक्षा राई।
अतिक्षा सोफी पनि हो।
सोफिया भन्दा पनि हुन्छ।
अनि हिजोसम्म त मम्मीलाई घाँस घाँस दा के अरे पत्कर बोक्नु सघाएको थियो है। साथीहरू, हामी चाहिँ रात्रिको खाना हेर्नुहोस् न, अहिले पकाउँदा पकाउँदा किमा पनि डल्लै उब्रियो साथीहरू।
मोमो खान आँटेको छु।
अब भोलि फेरि होला नि त्यसलाई। अनि बनाउँदा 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 यहाँ छोरी पनि भोक लाग्यो।
मम्मी, मेरो कस्तो भइगयो?
भोक लाग्यो, अब हामी पनि लाग्यो अब।
अब हामी
टेस्ट गरौँ है साथीहरू, अब के कस्तो।
मेरो त मुन्टो नै देखिँदैछ छैन।
अनि किन दुई दुईवटा चम्ची नानी यहाँ पनि?
अहिले यो त अघि चाउचाउ खाँदाखेरि पो त।
ए लु, गरिहालेछस् नि।
एउटा मेरो लागि, एउटा तपाईँको।
छोचो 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 छोचो। आम्मामामामा। अचार चाहिँ
दामी।
मिठो। खै छोरीको टाउको निक्लेन हौ भिडियोमा।
हुन्छ।
भयो त, काट न हौ। भयो त।
हलामान म ढान्न।
हेर्नु नि।
साथीहरू, एकदम हल्का अलिक नुन चाहिँ कम्ती लागेन छ, अचारको नुनले सेभ गर्यो।
मम्मी चाहिँ कतिवटा खाइसक्दा, म एउटा खाइसक्दैछु। तातो तातो छ क्या मम्मी, तातो।
साथीहरू त घुरिसक्नु होला, निदाइसक्नु होला कोही कोही। अब म त खाइसकेर भिडियोहरू पनि जोड्नु पर्ने, अहिले जोडिराख्छु साथीहरू। अनि बिहान चाहिँ 5 बजी उठेर अपलोड गर्नुपर्ने हुन्छ नि त। यता मेरो बुढो खाइसक्नु न, अहिले मेरो बुढोलाई म जानेको छु कि। अच्छा है।
कति यस, यस्तो छ भित्र चाहिँ, देखाउँदै खानु परेन।
टेस्टी है ना बेटी? यो चाहिँ साथीहरू, अस्ति सुँगुरको मासुको बोसो टन्न थियो कि, अब के गर्नु अब, अनि यसो आइडिया गरेर तेलको पनि बचत हुने अनि मोमो बनाइदिएको नि।
कस्तो जाडो पो भयो नि।
खाएपछि जाडो हुन्छ नि, अल्छी लाग्छ नि त।
कस्तो मोमो भइगएको नि चेप्टे। म चाहिँ पेल्सिट जस्तो देख्छु।
वस्तुले चाहिँ जति खायो उति न्यानो अरे क्या, हामी मान्छेले चाहिँ जति खायो उति जाडो हो अरे, त्यसो भन्ने चलन छ नि।
झोल मोमो खाऊँ भनेको झोल मोमोको रेसिपी नै थाहा छैन नि।
रेसिपी भोलि युट्युबमा सर्च गरेर।
कमेन्टमा भन्नुहोला भनेको जस्तै।
के भयो? पानी न पनि पिउनु पऱ्यो।
पानी अलिक धेरै खायो भने।
सर्ट आउँछ हौ राति ओछ्यानमा पसेपछि त साथीहरू, सर्ट आयो भने त कस्तो नि गाह्रो।
निक्लिनै मन लाग्दैन पो त।
ओछ्यानबाट निक्लिनै मन लाग्दैन।
अब हाम्रो त मोमो त दुइटा मात्रै पो रहेछ नि।
मैले आज किमा अलिक धेर बनाएको छु नि हौ। अब के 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 बनाउँदै जाँदा त्यस्तै भइहाल्यो साथीहरू।
म चाहिँ गएको है।
जानुभएको अगाइयो अनि।
मोमो पनि मिठो सक्यो, अचार चाहिँ।
एउटा फोन तँलाई।
मोमो पनि बाल्टीमा पो।
हँ?
के?
फोन एउटा तँलाई।
टेक्नो?
होइन।
मौसमको।
Oh my God.
ला त छ नि त्यो फोन। बुलु कति खाने हो ठिक्क म ला यहाँ भुइँमा नराख्नु भनेको त फेरि भुइँमै छ्या। साथीहरू, यहाँ भुइँमा नराख्नु पर्यो।
मेरो सुरुवाल मात्रै भिज्यो पानीले गर्दा।
भुइँमै हुनु त चटाइ चाहिँ छ कि। किन चुमुक धेर उ नगर न नानी, यताउति चुमुक चुमुक नगर न भिडियोमा त्यहाँ कस्तो हो त्यस्तो गर्नु किन त्यस्तो
अनि कसरी बस्नु मेरो टाउको उही।
हुन्छ त अब हाफै।
यसरी ए अलिक गर्छ ल। यसरी भयो त नि।
ठन्ड हो रहा है, जल्दी जल्दी। पापाले उहाँ ग्यास फ्यालिसक्यो खाएर।
मेरो चाहिँ निक्लिन्छ र पो थाहा पाउनुहुन्छ नि फेरि।
साथीहरू, मेरो बुढो त तातो तातो मोमो खाएर ऊ बाहिर निस्किनु भएको कि। घर उचालिने गरी ग्यास छोड्दैछ बुढाले।
पिरो ए पिरो भन्दा तातो हो त्यो।
मोमो खानुको आनन्द नै बेग्लै छ है साथीहरू।
घरमा बनाउँदा तर झन्झट नि।
अनि मैले अघि नै भने त होटलतिर कसरी पुऱ्याउँदैछ। हुन त होटलमा अब होटलमा त प्राय सफा पनि खाइँदैन होला हौ साथीहरू। होटल गर्नुहुनेहरूलाई प्रेस चाहिँ नपरोस् कि, त्यस्तो मैले यसो ढालेर भन्नु खोजेको चाहिँ होइन। फेरि यस्तै चिज चाहिँ मनपर्छ के मान्छेलाई, पैसा हालेको नि साथीहरू, अरू चिज त मन पर्दैन पो त।
Yes yes yes.
यति खाऊ।
खानु न एउटा चाहिँ तपाईँ।
क्यान्डी आयो?
भात भेटेन क्या।
ए एउटा मोमो दिउँ न त।
कहाँ छ कोही छ?
हजुर।
हेर्नु त छैन। खोइ हौ टेक्नो फोन खोइ हौ।
टेक्नो फोन त उतै छ त अनि।
ए अर्को दादाको।
अर्को मलाई पो थाहा छैन।
ए
एक पिस भए पनि दिनु।
क्यान्डीलाई एक पिस मोमो दिनु न। भात पकाइनँ, के दिनु कुकुर बिरालोलाई पनि मोमै।
उठ। मिठो। पानी खायो पानी।
पिरो खाइएको छ साथीहरू। पित्त थैली छैन, रिताको पित्ता उडेको छ। राति पखाला चल्यो भने चाहिँ सक्छ होला नि रिताले। अलिक खाने छोरी? पुग्यो?
किमा किमा किमा। I like
Water water water.
Minibar water म त खानाको वाटर भनेको जस्तो भयो।
आछु फस गया बाला बाला। साथीहरू त्यो बाला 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 भन्छ नि, के पो त्यो पिक्चरको नाम नानी, त्यो सुन्दै सुन्दै मोमो बनाएको कि।
ए हाउसफुल 4।
टुबु भनी पठाउँदो रहेछ।
सुगर के टट्टी में पैर फंस गया।
अनि यसरी पनि भन्छ त, बाला खुल गया तेरा पजामा भन्यो।
पजामा, तहखाने में क्या क्या छुपा के रखा है और क्या क्या छुपाया है तहखाने में। साथीहरू, मलाई त हिन्दी पिक्चर पुरा मनपर्छ कि, नेपाली भन्दा पनि प्रायः हिन्दी नै मनपर्छ। म सानैदेखि हिन्दी नै हेर्ने बानी भएर होला, पहिला मेरो बाल्यकाल चाहिँ झापातिरै बितेको हो नि त। मलाई हिन्दी साह्रो मनपर्छ कि, म त हाँस्दाखेरि मेरो आँखा नि कति संसारै अँध्यारो हुन्छ हौ। गएको?
हजुर।
अब साथीहरू, अब पेट पनि अघायो मस्तसँगले, होइन? अब यस्तै यस्तै हो, आज दिनभरि के कस्तो मैले के के काम कुराहरू गरेँ, होइन, के गरेँ त्यो त भिडियो मार्फत तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। आज मैले यस्तो बेलुकासम्मको भिडियोहरू चाहिँ कहिले पनि बनाएको थिइनँ साथीहरू, होइन? म साँझसम्म चाहिँ भिडियो बनाउँथेँ, अनि त्यहाँदेखि अरू काममा व्यस्त बिजी भएपछि चाहिँ त्यतिकै स्थगित राख्थेँ नि त मैले भिडियोहरूलाई। तर आज चाहिँ मलाई के लाग्यो भने अब मैले अब मोमो बनाउने त्यति सोच पनि थिएन मेरो। अनि त्यही हो, बोसोहरू यसो उब्रेको थियो, त्यसलाई वेस्ट गर्नुभन्दा चाहिँ अब यसो बनाउनु पर्यो। केटाकेटीले पनि, नानीहरूले पनि यसो मोमो मोमो भनिरहेको थियो। छोराले पनि अस्ति सुँगुर काटेको बेला मोमो अलिकति बनाइ खानुपर्छ आमा भन्दै भन्दै थियो। अनि त्यतिकैमा अब त्यही त हो नि, घरको के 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 कामकाजहरू, अनि उता पार पाहुना पनि आउनुभयो, अनि त्यतिकै बिजी पनि भइयो, बनाइएको थिएन। अनि आज चाहिँ मैले यसो सोचेँ, बनाउनु पर्यो। आमामा, छोरीले दैलो खोलिराख्यो क्या हो साथी, कस्तो चिसो आयो खुट्टामै। अनि बनाउनु पर्यो भनेर सोचेँ होइन साथीहरू। अनि त्यसपछि मैले दोकान गएँ, सरसामानहरू ल्याएँ, चाहिने चिजहरू। अनि त्यहाँदेखि दिउँसो छिटै टाइमदेखि मैले सुरु गरेँ मोमो बनाउनु किमा। अब एक्लैले होइन, प्याज पनि काट्नै पर्यो उता, के अरे यो मोमो चाहिँ न्युटेला पनि लगाएको नि त मैले, खालि इस्कुसको मात्रै म मन पर्दैन, न्युटेला पनि लगाएको। अनि त्यो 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 के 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 गर्दाखेरि अब आदि इत्यादि किमाहरू बनाउनै पर्यो, पिठो गुड्नै पर्यो। अनि सबै सबै गरेँ ओरेँ। अनि छोरीले आएर उसले टोटल्ली छोरीले बनायो, मैले त 10-12वटा चाहिँ बनाउनु सघाएँ होला, टोटल्ली छोरीले नै बनायो। उसको पाठ लेख्नु पनि छुट्यो। स्कुलमा पनि सरहरू त एकजना आउनुभयो अरे आज। अनि अब हेर्नु न साथीहरू, अब यत्रो लङ टाइम छुट्टी होइन, हुनु त अब पहिला बाढी पीडित, बाढी पहिरोले गर्दाखेरि छुट्टीहरू पनि धेरै कटौती भएको थियो नि त केटाकेटीको। अनि अहिले यत्रो लङ टाइम छुट्टी भएर पनि आजदेखि स्कुल स्टार्ट भएको, सुरु भएको, सर पनि एकजना आउनुभयो अरे। अघि नै यहाँनिर छोरीले आएर सुनाउँदै थियो। अब यस्तो कुराहरू अब टिक्का टिप्पणी राखिराख्नुपर्छ, मिटिङतिर सरहरूलाई सोध्नुपर्छ। प्रत्येक अभिभावकहरूले चाहिँ प्यारेन्ट्स मिटिङहरू यसो बसेको बेला हामीले सोध्नु सक्नुपर्छ नि त, होइन? यत्रो मलाई लाग्छ, अब यत्रो लङ टाइम छुट्टी भएपछि त सरहरू त सबै उपस्थित भइदिनु भएको भए, मिसहरू उपस्थित भइदिनु भएको भए हामी अभिभावकलाई पनि खुसी लाग्छ, राम्ररी पढाइदिनु भयो भने होइन विद्यार्थीलाई, उहाँहरूको पनि त नाम रहने हो नि त। अनि यस्तै यस्तै हो साथीहरू, होइन? अब जे जस्तो छ मेरो भिडियोहरू, आज दिनभरि मैले दुःख गरेर मेरो टाइमहरूलाई होइन, मैले जति पनि भिडियो बनाउने टाइमहरू हुन्छ नि, मेरो काम गर्ने टाइमलाई चाहिँ म यसो एडजस्ट गरेर पनि बनाइराखेको हुन्छु। अब साथीहरूले चाहिँ भन्नुहुन्छ, "हना, कसरी चाहिँ भ्याउँछौ हौ? टिकटकमा पनि भ्याइराखेको हुन्छौ, यता भिडियो के?" तर त्यस्तो उयो गरेर अब घोचपेच गरेर चाहिँ साथीहरूले चाहिँ भन्नुभएको चाहिँ होइन है। अब हुनुपर्छ, गाउँघरमा बनाउनुपर्छ, यस्तो रमाइलो मान्छेहरू त निस्किनुपर्छ एक एकजना भन्ने कुराहरू गर्नुहुन्छ नि साथीहरू। अनि प्रायः चाहिँ म चाहिँ अलिक रमाइलो गर्ने टाइपकै मान्छे परेँ कि, यस्तो मलाई ठुस्स परेर बस्नु पनि मन लाग्दैन। यताउति के के अब दुःख पऱ्यो भने त्यता पनि सघाउने मन लाग्छ। अब यस्तो पीडित व्यक्तिहरू कोही देख्यो भने अब मलाई मेरो मनैबाट के कस्तो माया लाग्छ, आँसुहरू आउनु खोज्छ। त्यो मन कमुलो भएर होला साथीहरू। यो मन कमुलो हुनु पनि गाह्रो के भन्दै अब मेरो जति पनि भिडियोहरू हेरेर साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ, सम्पूर्ण मेरो आफन्त लगायत सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण सम्पूर्णलाई मेरो भिडियो हेरेर मनोरञ्जन गरिदिनु भएकोमा धेरै धेरै 10 औँला जोडी बिन्ती, नमस्कार, धन्यवाद टक्राउन चाहन्छु। साथै गुड नाइट, स्विट ड्रिम, हजुरहरूलाई मिठो सपना होइन। म पनि अब आराम गर्छु। अब यहाँ दबाई त्यो शिलाजित भन्ने थाहा छ नि हजुरहरूलाई, साथीहरूलाई, त्यो शिलाजित भन्ने छ कि म चाहिँ दुधमा घोलेर आज खानु पऱ्यो भनेको। मेरो मम्मीले पनि उहाँ काठमाडौँमा धेरै अब के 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 दुखी बस्नुहुन्छ नि त आमा पनि, अनि त्यो शिलाजितले चाहिँ धेरै आराम हुँदैछ मलाई पनि, त्यो खा त्यो खा भनिरहनु भएको छ। हुनु त मैले पहिला त खाएको थिएँ एक प्याकेट किनेर, त्यस्तै हो अब अलिक स्फूर्ति के भन्छ जिउमा फुर्ती आएको जस्तो अब अलिक अनुभव चङ्गा महसुस चाहिँ भएको होइन। अनि त्यत्तिकै पछिबाट त्यो प्लास्टिकमा हुन्छ नि त त्यो शिलाजित भन्ने चाहिँ साथीहरू, तपाईँहरूलाई थाहै छ नि होइन। अनि त्यो चाहिँ यसरी कोट्याएर निकाल्दाखेरि चाहिँ तेलेलेलेले आउने के, हुनु त मेरै ढङ्ग नभएर रहेछ नि। त्यसलाई चाहिँ पगालेर मकैको दाना जस्तो डल्लो डल्लो पारेर चाहिँ एउटा बोतलमा लाएर चाहिँ हामीले दुधमा लाएर खाँदा पनि भयो, पानीमा लाएर खाँदा पनि भयो साथीहरू। अब दुध छ भने दुधमै लाई खाँदा पनि हुन्छ। अनि त्यसो गरेर खाँदा हुने रहेछ नि त, सानो सानो डल्ला बनाएर राखेर। ए ढङ्ग छैन, कोट्याउँदा पनि आएन, तेलेलेलेलेलेलेलेले जति तन्कायो उति तन्किने। अनि म त अल्छी लागेर खानै छोडेँ। तर अब म खान्छु। मेरो अब स्वास्थ्यलाई पनि केयर गर्नुपर्ने हुन्छ साथीहरू। अब अपरेसन भएदेखि ज्यादै म हेर्दा मात्रै हष्टपुष्ट छु नि त साथीहरू। अपरेसन भएदेखि केही नै मैले गरौँ काम गर्नै सक्दिनँ। यता गरौँ काम जति सबै बुढालाई अलिक हलुङ हलुङ मात्रै म। मेरो बुढो नै बुढो भइसक्नुभयो अब धेर कामले पेलिएर। लु गफै गफै त हो नि सम्धि भने यस्तो लामो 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 गफ तन्काएँ फिस्टे चराको आन्द्रा जस्तो। शुभरात्रि है त साथीहरू। मर्निङ टाइममा एकदम अर्ग्यानिक भिडियोको साथ आउने बाचा गर्दै म रिता कुलुङ राई हजुरहरू माझबाट छुट्टिन चाहन्छु। बाई बाई है त।